एउटी गाई जंगलमा चर्न गएको बेलामा उनलाई सिंहले समातेछ। उनले म मर्ने भएँ भन्ने थाहा पाइन्, तर उनलाई म मर्छु भन्ने चिन्ता भन्दा पनि मेरो बच्चा, मेरो छोराको के होला, मेरो बाछाको के होला भन्ने चिन्ता भयो र उनले सिंहलाई हात जोडिन्, म सुत्केरी हुँ, मेरो सानो बच्चा छ, एक पटक जान्छु र मैले मेरो थुनमा भएको दुध खुवाउँछु र मेरी बहिनीलाई मेरो छोराको जिम्मा लगाइदिएर म आउँछु, मलाई केही घडीको समय दिनुहोस् न सिंह वनराज भनेर प्रार्थना गरे। सिंहले पहिले त तिमी आउँछौ कि आउँदैनौ के थाहा भनेर पत्याएन। पछि सिंहले नपत्याएपछि गाईले प्रतिज्ञा गरिन्, म फर्केर आइन भने आमा बाबालाई सेवा नगर्ने सन्तानलाई समर्थ भएर पनि आमा बाबालाई हेला गर्ने दुःख दिने सन्तानलाई लाग्ने पाप मलाई लागोस्, साध्वी पतिव्रता नारीलाई पनि हेला गर्ने पुरुषलाई लाग्ने दोष मलाई लागोस्। धेरैवटा प्रतिज्ञा गरेकी छन्, यो पुराणको कथा हो। अब धेरै प्रतिज्ञा गरेपछि सिंहले जाऊ तिमी, तिम्रा धेरै वचनहरू सुनेपछि मलाई झन् मेरो मन पनि धर्मतिर सत्यतिर अगाडि बढ्न लाग्यो भनेर सिंहले उनलाई पठाइदियो। गाई आइन्, हिजो अस्ति चर्न गएर फर्किँदाखेरि गाई खुसी भएर आउँथिन्, छोरालाई टाढैदेखि देखेर मुस्कुराउँथिन्, खुसी हुन्थिन्, होइन? आज चाहिँ गाईको आँखाबाट आँसु बगेको थियो। हजुरहरूले देख्नु भएको छ, कुकुरहरूको, भैँसीहरू, गाईहरू अथवा कुनै प्राणीहरूको आँखाबाट आँसुका धाराहरू बगेको हुन्छ, त्यो भिजेको हुन्छ। त्यो भिजेको देख्यो बाछाले, एकदम रम्भाएर खुसी भएर झम्टिएर आमालाई भेट्न जान्थ्यो। आज आमालाई परैदेखि अलि मलिन भएर आएको देखेर, रुँदै आएको देखेर छोराको मन अत्यन्त दुखी भयो। दुध खान्थ्यो गएर, खाएन। बाबु दुध खाऊ न भन्नुभयो आमाले, खान्न भन्यो। किन खान्नौ? मैले हजुरलाई आज दुखी देखेको छु आमा, पहिले म हजुरको दुःख हटाउँछु अनि बल्ल दुध खान्छु भन्यो। बाबु तिमीले दुध खाएपछि मेरो दुःख हट्छ भन्नुभयो, अनि दुध खाएपछि हट्ने भए पहिले किन आँसु आयो भनेर सोध्यो। हजुरको आँखामा आँसु आएको छ, किन रुनुभयो, के कष्ट पर्यो मलाई भनिदिनुहोस्। ल ठिक छ, म तिमीलाई बताउँला, तिमीले पहिले दुध खाऊ भन्नुभयो। होइन आमा, मेरो हठ हजुरले स्वीकार गर्नुपर्छ, मलाई पहिले बताउनुहोस् बल्ल म दुध खान्छु भन्यो। बच्चाले मान्दै मानेन बाछाले। अनि आमाले भन्नुभयो, बाबु मसँग समय धेरै छैन, किनकि म प्रतिज्ञा गरेर आएकी हुँ, म समयमा फर्केर जानु छ, म फर्केर गएपछि मेरो शरीरलाई सिंहले खानेछन्, त्योभन्दा पहिले मैले तिमीलाई मेरी बहिनी कहाँ लगेर छोड्नु छ, अबको तिम्रो रक्षाको जिम्मा मेरी बहिनीले लिनेछ। गाई यति भन्दै अगाडि बढ्दै हुनुहुन्थ्यो। बाछाले भन्यो, आमा हजुर नरोकिकन बोल्दै जानुभएको छ, हामी हजुरकी बहिनी कहाँ पनि जाँदैनौँ, मेरो एउटा कुरा मान्नुहुन्छ भने म एउटा अनुरोध गर्छु हजुरलाई भन्यो सिंहलाई, के अरे गाईलाई बाछाले। के भन्यो भने, मलाई एकपटक त्यो सिंहसँग भेट गराइदिनुहोस्, त्यो सिंह कहाँ छ उसँग मलाई भेट गराइदिनुहोस्, म हजुरको जीवनको रक्षाका लागि मैले उसँग अनुरोध गर्छु भन्यो। होइन बाबु, उनीहरूको आहार नै, उनीहरूको जीवन नै प्राणीहरूलाई मारेर खाने हो। उनीहरूले हामीलाई खाएन भने उनीहरू बाँच्दैन, उनीहरूले अन्न खाँदैन, उनीहरूको आहारै प्राणीलाई मारेर खाने हो। मलाई समातिसके, म उसको अधीनमा भइसकेँ, मैले वचन दिएर आएकी छु, प्रतिज्ञा गरेर आएकी छु, अब मलाई तिमीले धेरै नरोक बाबु, मलाई जान देऊ। बादशाहले आमालाई भन्यो, आमा हजुरको ठाउँमा, हजुरको स्थानमा यदि म गएँ भने हजुरको ठाउँमा उसले मलाई खाएर हजुरलाई जीवन दान दिन्छ होला त भनेर भन्यो। छोराको भाव हेर्नुहोस्। आमाले भन्नुभयो, बाबु त्यो त उनले मान्छन् पनि होला, तर मैले त्यो हुन दिन्न नि, म त अस्ताउन लागेकी जुन हो, डाँडा पारीको घाम हो, अब म त कति दिन धरतीमा छु र तिमी भर्खर जन्मिएका छौ, तिमी बाँच्नुपर्छ, तिमीले संसार देख्नुपर्छ, त्यसैले तिमीले त्यसो नभन। बादशाहले भन्यो, आमा म छोरा भएको के काम लाग्यो त? जन्म दिने आमालाई सङ्कट पर्दा, आफ्नी जननीलाई अप्ठ्यारो पर्दा कष्ट आउँदा, अप्ठ्यारो परिस्थिति हुँदा, आमाका आँखाबाट आँसुका धारा बग्दा मैले आँसु पुस्न सक्दिनँ भने, उहाँको राम्रो गर्न सक्दिनँ भने, उहाँलाई दुःखबाट बचाउन सक्दिनँ भने म छोरा भएको के काम लाग्यो? त्यसैले आमा मलाई हजुरले हठ नगर्नुहोस्, मलाई नरोक्नुहोस्। म जान्छु सिंहको आहार बन्न, म बचाउँछु मेरी जननीलाई, म रक्षा गर्छु मेरी आमाको, मलाई नरोक्नुहोस् भनेर बाछा आमा आएका पाइलाहरू हेर्दै हेर्दै त्यहाँबाट सिंहको खोजी गर्न त्यहाँबाट निस्कियो। ए बाबु बस बस, तिमी नजाऊ नजाऊ भन्दै रोक्दै रोक्दै गाई पनि पछि पछि गए। बाछा चलाक थियो, फुर्तिलो थियो, ऊ दौडेर आमाभन्दा पहिले नै सिंह भएको ठाउँमा पुग्यो। सिंहले प्रतीक्षा गरेर बसेका थिए। बाछाले भन्यो, म छोरो आएको, आमा पनि आउँदै हुनुहुन्छ, तर त्यो आमा आउनुभन्दा पहिले नै हजुरले मलाई खाइसक्नुहोस् ताकि मेरी आमाको जीवनको रक्षा होस्। ए तिमी आफ्नो आमालाई बचाउन भन्दै आएको, म त दुइटैलाई पनि त खाइदिन सक्छु नि। बाछाले भन्छ, हजुरले मेरो शरीरबाट आमाको भन्दा पनि कोमल, आमाको भन्दा पनि ताजा भर्खरको नयाँ शरीर हो मेरो, मलाई खाएर हजुरलाई धेरै दिनलाई पुग्छ। म आमाको ठाउँमा आफ्नो जीवन अर्पण गर्न आएको छु, आफ्नो ज्यान चढाउन आएको छु। कृपा गरेर मेरी आमालाई फेरि कहीँ भेट्नुभयो भने पनि नखाइदिनु होला, मेरो अनुरोध हो। आमालाई बचाउनका लागि म मेरो जीवन बलिदान गर्न आएको छु, मेरी आमाको रक्षा गरिदिनु है। हे वनराज, अब विलम्ब नगर्नु, आमा आउनुभयो भने मान्नुहुन्न, त्यही पनि फेरि छिट्टो खानु मलाई भन्छ। त्यत्तिकैमा गाई पुगिन्। होइन वनराज, अनर्थ नगर्नुहोस् है, बाबुलाई होइन, मेरो छोरालाई होइन, मलाई खानुहोस्। मैले मेरो शरीर हजुरलाई अर्पण गर्ने प्रतिज्ञा गरेकी छु, म हजुरको आहार बन्ने सङ्कल्प गरेकी छु, त्यसैले मेरो शरीर खानुहोस्। मेरो यो कोमल छोरालाई, भर्खर जन्मिएको यो नवजात शिशुलाई हजुरले केही नगरिदिनुहोस्। बरु सक्नुहुन्छ भने यो बाबुलाई अघि पछि पनि कहीँ भेटियो भने पनि रक्षा गर्नु, अरूबाट पनि बचाइदिनु। आमाले भने। छोराले भन्छ, आमा म छँदा छँदै मैले हजुरलाई कसरी मर्न दिन्छु र? हजुर मरेको कसरी देख्न सक्छु र? हजुरलाई खाएको दृश्य हेर्न कसरी सक्छु र? त्यसैले यो नसोच्नुहोस्, मैले हजुरलाई मर्न कुनै हालतमा दिन्न, म मर्न तयार छु, मेरी जननीलाई मैले मर्न दिन्न। आमाले भन्नुहुन्छ, बाबु अनि तिमीलाई मर्दै गरेको दृश्य देखेर म बस्न सक्छु? म त आमा हुँ, म जननी हुँ, मैले दुःख कष्ट सहन सक्छु, अप्ठ्याराका पर्वतहरू चढ्न सक्छु, मैले धेरै सहिसकेँ, अब तिमीले मलाई नरोक, तिम्रो जीवनको रक्षा होस्, म मर्न चाहन्छु बरु तिम्रो रक्षाका लागि। थाहा छ, आमा र छोराको यो संवाद चलिरहँदा, यो कुराकानी भइरहँदा सिंहको मनमा बिस्तारै बिस्तारै करुणाको भाव जाग्दै जाग्दै गएको छ। आमालाई खाउँ कि छोरालाई खाउँ कि कसलाई खाउँ? आमालाई खाए छोरो दुखी छ, छोरालाई खाए आमा दुखी हुनुहुन्छ, अनि दुवै एकअर्कालाई बचाउन भन्दै आएका छन्। यिनीहरू आफू बाँच्ने इच्छा छैन, बचाउने इच्छा छ, सुख पाउने इच्छा छैन, सुख दिने इच्छा छ, आफू रमाउने इच्छा छैन, अर्को रमाओस् भन्ने चिन्ता छ। हे ईश्वर, मलाई के शरीर दिनुभयो हजुरले, म अर्कालाई मारेर मात्रै बाँच्ने भएछु, धिक्कार छ मलाई, मलाई यस्तो शरीर नदिएको भए हुन्थ्यो, घाँसपात अन्न सागपात खाएर बाँच्न सक्ने बनाइदिएको भए हुन्थ्यो, म अरूलाई मारेर खाने प्राणी भएर जन्मेछु, धिक्कार छ मलाई। बरु आमालाई मारे छोरा आफै मर्ला जस्तो छ, छोरालाई मारे आमा आफै मर्लिन् जस्तो छ, यिनीहरू धेरैलाई मार्नभन्दा बरु भोकै बसेर मै मर्छु। सिंहको मनमा यस्तो विचार आयो। त्यसपछि उसले छोरालाई गएर माया गर्यो, बाछा तिमी जस्तो सन्तान जन्माएर यी गौमाता धन्य हुनुभएको छ। हे आमा, हजुर साँच्चै आमा बनेर एउटा आमा कस्तो हुन्छ भन्ने उदाहरण पेश गर्नुभएको छ। बरु क्रूर त म हुँ, अरूलाई मारेर बाँच्छु। दुर्भाग्यशाली म हुँ, अर्काको जीवनलाई हत्या गरेर मात्रै आफू प्राण धान्छु। म भाग्यशाली होइन, दुर्भाग्यशाली हुँ। अब म बाँकी जीवन जति दिन बाँच्छु त्यति दिन तपस्या गरेर बाँच्छु, त्यति दिन आहार त्याग गरेर कसैलाई नमारेर बाँच्छु। अब हजुरहरू दुवैजना जानुहोस्, म हजुरहरू दुवैलाई खान्न। गाईलाई पनि छोडिदियो, बाछालाई पनि छोडिदियो र त्यो सिंह गएर एकान्तमा गएर माता भगवतीको आराधना गर्न लाग्यो। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे, आमा भगवतीको यो नवारण मन्त्रलाई जप गरेर उसले तपस्या र आराधना गर्न लाग्यो। माता भगवती खुसी हुनुभयो। त्यसपछि माताले के भन्नुभयो थाहा छ? आफ्नो आहारै त्याग गरेर, आफ्नो भोजनै त्याग गरेर, प्राणै सङ्कटमा राखेर तिमीले जसरी महान त्याग गरेका छौ, त्यो त्यागबाट म प्रसन्न भएकी छु। म तिमीलाई आफ्नो वाहनका रूपमा स्वीकार गर्छु, म तिमीलाई मेरो साथी बनाउँछु। जसले अहिंसा गर्ने प्रण गर्छ, जसले अरूलाई बचाउने संकल्प गर्छ, जसले अरूलाई बचाउन आफू कष्ट सहन गर्न तयार हुन्छ, त्यो व्यक्ति मेरो भक्त हुन्छ। त्यो व्यक्तिलाई मैले मेरो गणमा समावेश गर्छु, तिमीलाई म मेरो टिममा सामेल गर्छु, तिमी आजबाट मेरो वाहन बन्छौ। माता भगवतीले उसलाई स्वीकार गर्नुभयो। मेरो हजुरहरूलाई भन्नु यति छ, सिंहले आफ्नै आहार त्याग गर्यो। सिंहले कसको आहार त्याग गर्यो? हामीले आफ्नो आहार त्याग गर्नु पर्दैन, हामीले अर्काको आहार त्याग गर्ने हो। सिंहले आफ्नै आहार त्याग गर्न सक्छ भने हामीले अर्काको आहार त्याग गर्न सक्छौँ कि सक्दैनौँ?